लोकतन्त्रको विकल्प छैन, गणतन्त्रको विकल्प छैन, यो संविधानको विकल्प छैन। विकल्प यो संसारमा सबै कुराको छ, हैन? जनताले विकल्प खोज्छन्, तर हामीले विकल्प छैन भनेर प्र्याक्टिकल्ली साबित गर्न सक्नु पर्यो। जनताको मनमा चाहिँ गणतन्त्र र लोकतन्त्रभन्दा उन्नत कुनै पनि व्यवस्था हुँदैन र हाम्रो दैनन्दिनमा के थ्योरिटिकल्ली होइन, बोलेर मात्रै बाँचिन्छ मान्छे, अभिव्यक्ति स्वतन्त्रताले मात्रै हुन्छ भनेदेखि आजको दिनमा सबभन्दा ठुलो जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको बन्ने भोलिको सरकारको भनेदेखि यो व्यवस्था यो देश र जनताको लागि एकदमै उत्तम हो। यो व्यवस्था परिवर्तन गर्नु भनेको चाहिँ भयानक हुन्छ भन्ने कुरा बोलेर होइन, काम गरेर देखाउनुपर्छ। व्यवस्था भनेको त एउटा विधि हो नि त, यो त तपाईँको साधन हो नि त, साध्य होइन नि त। व्यवस्था साध्य हुन्थ्यो भनेदेखि त पञ्चायतै टिकिराख्थ्यो, राणाका शासन नै टिकिराख्थ्यो। जनताहरूले साधन फेर्दै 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 आइरहेका छन्। त्यो साधन त्यति बेलासम्म कामयाब हुन्छ, चल्तीमा हुन्छ, जति बेलासम्म त्यो साधनले चाहिँ जे गर्ने खोजिएको हो त्यही गर्थ्यो। त्यो जनताले जुन अपेक्षा गरेका थिए नि, त्यो केही पनि पुरा नभएको स्थिति आज ग्राउन्डले बोलेको छ। त्यही भएर यहाँहरूले गाउँ गएर हेर्नुभयो भनेदेखि जति पनि अन्य पुराना उम्मेदवारहरू हुनुहुन्छ नि, योभन्दा अगाडि उठेका प्रभावशाली पदहरूमा काम गरेका व्यक्तिहरू, उहाँहरू जनता जनता माझ म जतिको खुलेर जान सक्नुभएको छैन। चोक आफ्नै बाउको सम्पत्ति बेचेर चाहिँ त्यो काम गरेको जस्तो, यो मैले बनाइदिएको, त्यो मैले बनाइदिएको, जनताको ट्याक्सलाई चाहिँ यत्रो दुरुपयोग गरिएको चाहिँ रेस्पोन्सिबिलिटी नलिने, तर जनताको ट्याक्सलाई चाहिँ बजेटको हिसाबबाट लगेर प्रयोग गरेर थोरै कमिसनमा धेरै लगेर थोरैबाट काम भएको कुरालाई पनि क्रेडिट लिने जुन काम भइरहेको छ नि आज, जनता त्योबाट निराश भएका छन्। चाहिँ राष्ट्रव्यापी रूपमा जुन घन्टीको माहौल आएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल आएको छ नि, त्यसको एकदमै राम्रो प्रभाव छ, हैन? हामीले सोचेको भन्दा राम्रो प्रभाव छ। अबको आशा रासोपा भन्ने सन्देश चाहिँ गाउँ गाउँ बस्ती बस्ती गइसकेको छ। एकजनाले भन्नुभएको थियो, ठ्याक्कै म त्यो तपाईँलाई भन्छु, हामी त लट्ठी उठाए पनि भोट दिन्छु भनेर बसेको, सुनमा सुगन्ध भयो, तपाईँ जस्तो मान्छे आइदिनु भयो, हामी त झन् ढुक्क भएर भोट हाल्न पायौँ भन्नुभएको थियो कि।
नमस्कार, सिधाकुरा पडकास्टको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म नवीन ढुङ्गाना। चुनाव केन्द्रित पडकास्ट गरिरहेका छौँ र कहिले फिल्डमा त कहिले केन्द्रीय स्टुडियोबाट हामी नयाँ नयाँ पडकास्टका श्रृङ्खलाहरू यहाँहरूलाई सुनाइरहेका छौँ, देखाइरहेका छौँ। आज म रासोपाका एउटा यस्तो बौद्धिक नेतासँग पडकास्ट गर्दैछु जो नुवाकोट क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा उम्मेदवारी दिनुभएको छ र लगभग लगभग चुनावलाई आफ्नो पक्षमा पारिसक्नु भएको छ। डाक्टर विक्रम तिमल्सिनासँग म संवाद गर्दैछु र उहाँलाई आज स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ।
नमस्कार, हार्दिक धन्यवाद नवीनजी, एकदमै ठिकठाक छु।
आराम हुनुहुन्छ? अब त घाँटी पनि बस्या होला, ज्यान पनि थाक्या होला, नतिजा ब्यालेटमा देखिने देखिने बेला हुन थाल्यो। कस्तो चल्दैछ चुनावी गतिविधि?
हजुर, घाँटी अलिअलि बस्या बस्या जस्तो भइरहेछ, ज्यान चाहिँ खासै थाकेको छैन, किनभने ज्यानले थाक्न पनि बिर्सिसकेको छ, होइन? एकदमै राम्रो छ। हामी जहिलेदेखि अभियान गर्न पायौँ निर्वाचन आयोगको आचार संहिता नियमअनुसार, त्यो दिनदेखि डे वानदेखि हिजो बेलुकीसम्म नुवाकोटको फिल्डमा खटिरहेका छौँ। विभिन्न गाउँपालिका घर घर गएर, बस्ती बस्ती गएर, बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग संवाद गरेर, त्यो के हुँदो रहेछ भने त्यो संवादबाट जुन ऊर्जा आएको छ नि, त्यसले चाहिँ शक्ति दिँदो रहेछ कि। अनि त्यो थकान, मैले अघि भने नि, थकाइ लागे बिर्सिने भने चाहिँ त्यो ऊर्जा प्राप्त हुँदो रहेछ। अनि त्यसले चाहिँ एउटा नयाँ आशा, यो नुवाकोटको लागि मात्रै होइन, देशकै लागि रासोपा र घन्टीप्रति जसरी समर्पित भएर जन जन उठिरहनु भएको छ नि, त्यसले गर्दाखेरि म एउटा व्यक्तिको थकाइ अथवा मेरो समस्या केही पनि होइन, अब यो देश उठ्दैछ, जनताहरू उठ्दै हुनुहुन्छ, नुवाकोट उठ्दैछ भन्ने कुराले चाहिँ हरेक दिन उत्साह थपेको कारणले गर्दाखेरि हामीमा, हाम्रो पार्टी पङ्क्तिभित्र समग्रमा उत्साह मात्रै छ, अरू कुरा हामीले बिर्सिएका छौँ। माहौल एकदमै राम्रो छ।
कस्तो अपेक्षा गर्दा रहेछन् जनताले? एउटा नयाँ पार्टी एकदमै धेरै प्रचार भएको, चर्चा भएको, हुइम लिएर आएको भनेको परिवर्तन गर्छ भन्ने आशा भएको पार्टी, अर्को तपाईँ आफै पनि विज्ञ आफ्नो पेसागत क्षेत्रमा, जनताले चाहिँ सुरुमा आउँदाखेरि एकदमै भयङ्कर कायापलटको अपेक्षा गर्दा रहेछन् कि असल छ मान्छे, असल मान्छे नीति बनाउने ठाउँमा या देशको नेतृत्व गर्ने ठाउँमा जाँदाखेरि केही न केही राम्रै होला, खराब त कम होला भन्नुहुँदो रहेछ।
भयङ्कर कायापलटको आशा छैन नि जनतामा। जनता निकै सचेत भइसकेका छन्। मलाई धेरै कुराले खुसी दिएको छ कि जनता माझ गएर आउँदाखेरि। एउटा कुरा चाहिँ अधिकांश जनताले आजको दिनमा के भनिरहनु भएको छ त्यो अनपेक्षित हो मेरो लागि भनेदेखि एउटा सांसदले विकास निर्माण भन्ने कुरा एकदमै धेरै उठाएर गर्न सक्ने भनेको सीमित कुराहरू हुन्छन्। विधि विधान बनाइदियो भनेदेखि र विधि विधानलाई चाहिँ लागू गरिदियो भनेदेखि, ऐन नियम कानुनमा फोकस्ड भएर काम गर्यो भनेदेखि विकास निर्माण आफै हुन्छ। अब बजेट थोरै आउँछ किनभने धेरै भ्रष्टाचारमा जान्छ। आइसकेको बजेट थोरै काममा खर्च हुन्छ किनभने भ्रष्टाचारमा जान्छ, होइन? स्रोत सङ्कलन भ्रष्टाचार नियन्त्रणबाट गर्न सकियो भनेदेखि र त्यो स्रोतलाई चाहिँ सदुपयोग गर्न सकियो भने काम पनि धेरै हुन सक्छ भन्ने कुरा जनताले बुझ्नुभएको छ। आज जनताले चाहिँ के भन्नुभएको छ भने हिजोका नेताहरूले हामीलाई फर्किएर पनि हेरेनन्, नमस्कार गर्दै आउँछन्, चुनाव जित्छन् अनि अर्को चुनावसम्म हराउँछन् अनि अर्को चुनावमा फेरि नमस्कार गर्दै आउँछन्। बिचमा चाहिँ के गर्छन् भने आफ्नो लागि काम गर्छन्, पैसा कमाउँछन् र त्यही पैसा लिएर चाहिँ अलिकति खर्च गरेर अर्को चुनाव जित्न आउँछन्। एक नम्बरमा तपाईँले हामीलाई सम्झिनु पर्यो, तपाईँले हामीलाई चिन्नु पर्यो। आज मतको लागि आउनु भएको छ, भोटको लागि, हाम्रो अभिमतको लागि पनि आउनुहोस्। आज मतको लागि आएको जस्तै भोलि अभिमतको लागि आउनुहोस्, हाम्रो धारणा बुझ्न आउनुहोस्, हामीलाई भेट्न आउनुहोस्, हाम्रो समस्या सोध्न आउनुहोस्। यदि हामी आवश्यक हो भने मलाई चिन्नुहोस्। आज चिनिरहनु भएको छ नि, नमस्कार बुवा, नमस्कार आमा, नमस्कार दिदी भन्दै आउनु भएको छ नि, हो त्यसै गरी आउनुहोस्। हिजोकाले चाहिँ त्यसै गरी नमस्कार गर्दै आए, तर चुनाव पछाडि हामीले नमस्कार गर्दा पनि अर्कोपट्टि हामीतिर पिठ्यौँ फर्काए। त्यसो नगरिदिनु होला। एक नम्बरमा हामीलाई चिनिदिनुहोस्, दुई नम्बरमा हाम्रो समस्यालाई चिनिदिनुहोस् भन्नुभएको छ, होइन? म ठाउँ ठाउँमा गएर जनजनसँग कुरा गर्दाखेरि चाहिँ अनि समस्या चाहिँ के छ भने एकदमै ठुलो अपेक्षा छैन। उहाँहरूले पनि सीमितता बुझ्नु भएको छ, हाम्रो स्रोतहरूको सीमितता पनि बुझ्नु भएको छ। यति साना साना समस्याहरूबाट जनता प्रताडित छन्। अहिले के भनेका छन् जनताले भनेदेखि हामीले सरकार भएको महसुसै गर्न पाएनौँ बाबु भन्नुभएको छ कि। किनभने यो देशमा हामी कृषि प्रधान मुलुक हो भन्छौँ। मेरै नुवाकोट क्षेत्र नम्बर 1 मा पनि सबैजसो कृषकहरू अन्य पेसा गर्नेले पनि कृषि पनि गर्नुहुन्छ, होइन? सबै कृषकै भने पनि हुन्छ। कृषकहरूको त्यति ठुलो जमात छ, होइन? यो देशमा हाम्रो देशलाई आजका दिनसम्म पनि हामी कृषि प्रधान देश भन्छौँ। तर के शक्ति आयो यो देशमा, के समस्या आयो त्यति ठुलो, जसले गर्दाखेरि चाहिँ यो देशमा मल पनि समयमा जनताले पाउन सक्दैन, पाए पनि थोरै पाउँछ। 10 किलो, 12 किलो, 15 किलो मल पैसा तिरेर किन्छु भन्दाखेरि उचित मूल्यमा पाउँदैन। कालो बजारमा पाउँछ तर उचित मूल्यमा पाउँदैन। सरकार भएदेखि त सरकार त त्यो हटाउनको लागि हो नि, तर कालो बजारी निर्माण गर्नको लागि चाहिँ सरकारले काम गर्यो। त्यो सरकारले संरक्षण नगरिदिएको भएदेखि यो समाजमा कालो बजारी टिक्न सक्दैन थियो नि। त्यति सामान्य कुरा माग्नु भएको छ, मल समयमा चाहियो भन्नुभएको छ।
जस्तो विक्रम सर, मैले तपाईँलाई यहीँ रोकेँ कि नुवाकोट क्षेत्र नम्बर 1 भनेको यदि हामी त्योभन्दा बाहिर बसेर हेर्दाखेरि कस्तो देखिन्छ भने नि, नुवाकोट क्षेत्र नम्बर 1ले सरकार भएर पनि सरकार नभएको आभास पाएँ भनेर जनताले तपाईँलाई भन्नु भनेको त कता कता त्यो नमिलेको जस्तो, अथवा
सधैँ सरकारमा भइरहने मान्छेहरूको प्रतिनिधित्व हुने ठाउँ।
त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि यस्तो हुनसक्छ र भन्ने जस्तो। किनभने डाक्टर प्रकाश शरण महत होइन, पटक पटक केन्द्रीय राजनीतिमा हुनुहुन्छ, उहाँको त विरासत परिवार नै राजनीतिमा हुनुहुन्छ र 51 सालदेखि यता उहाँहरूको राजनीतिक थलो हेर्ने हो भनेदेखि उहाँहरूको निर्वाचन क्षेत्र 1, दोस्रो हितबहादुर तामाङ पनि जो नेकपामा हुनुहुन्छ, उहाँहरूको पनि प्रभावशाली क्षेत्र कोर एरिया भनेको ठाउँ। भन्न खोजेको जसले यो लामो समय सत्ताको वरिपरि रहेर म्युजिकल चेयर बनाएर राजनीति चलाउनु भयो, उहाँहरूको खास प्रतिनिधि भएको क्षेत्रमै अवस्था त्यस्तो छ।
यहाँले भन्नुभयो जस्तो त्यो जनताले जुन अपेक्षा गरेका थिए नि, त्यो केही पनि पुरा नभएको स्थिति आज ग्राउन्डले बोलेको छ। त्यही भएर यहाँहरूले गाउँ गएर हेर्नुभयो भनेदेखि जति पनि अन्य पुराना उम्मेद्वारहरू हुनुहुन्छ नि, योभन्दा अगाडि उठेका प्रभावशाली पदहरूमा काम गरेका व्यक्तिहरू, उहाँहरू जनता जनता माझ म जतिको खुलेर जान सक्नुभएको छैन। चोक चोकमा गएर व्यक्तिहरूलाई जम्मा पारेर भेट्ने, आफ्ना कार्यकर्ताहरूको चाहिँ घेरामा रहेर संवाद गरिरहनु भएको छ। तर म जस्तो चाहिँ घर घरमा म एक्लै पनि हरेक घरमा गएर कुराकानी गर्न सक्छु, संवाद गर्न सक्छु। किनभने त्यो हिजो उहाँहरूको अपेक्षा पुरा भएन, साना साना अपेक्षा पनि के। अब कृषकका मैले मलको कुरा गरिहालेँ, बिउ बिजनका कुराहरू भए, अर्को कुरा उत्पादनको मूल्यको कुरा होइन। आज हामीले गाउँमा खेतमा गएर संवाद गरेका छौँ किसानहरूसँग। किसानहरूले आलु 15 रुपियाँ किलोमा चाहिँ बेच्नु परेको छ होइन। यसमा सरकारले केही गरेन, गरिदियोस् भन्ने उहाँहरूको अपेक्षा छ होइन। त्यो सँगसँगै जस्तो पूर्वाधारका कुराहरू छन्, बाटाहरू धेरै बनेका छन् तर बाटाहरू बाटा जस्ता छैनन् होइन। अनि ती बाटाहरू बन्दाखेरि पक्की बाटो बनेका ठाउँहरूमा नि राजनीतिकरण गरिएको छ। गएको बजेटको एउटा ठुलो पर्सेन्ट चाहिँ भ्रष्टीकरण भएर चाहिँ तपाईँको त्यो अलिकति पैसा मात्रै लगानी भएर बाँकी सबै पैसा चाहिँ मिलिजुलीमा खाइएको छ, सकाइएको छ होइन। अनि धेरै बस्ती भएको ठाउँमा बनाउनु पर्ने पूर्वाधारहरू राजनीतिक कारणले कम बस्ती भएको ठाउँमा बनेका उदाहरणहरू पनि छन्। कसको कोसँग कनेक्सन छ, कसको भोटर्स कहाँ छ भनेको यो हरेक क्षेत्रमा चरम गलत राजनीतिक संस्कारले प्रभाव पारेको छ नि, त्योबाट पनि जनताहरू प्रताडित छन्, एक किसिमले दुखेसो गर्छन् होइन। धेरै कुराहरू छन्, तर ती कुराहरू समाधान गर्न मेरो हिसाबले सरकार अनेस्ट हुने हो भनेदेखि, संसद अनेस्ट हुने हो भनेदेखि, सांसद अनेस्ट हुने हो भनेदेखि र एक वर्ष काम गर्ने हो भनेदेखि मेरो हिसाबले जनतामा आशा जगाउन सकिन्न। अर्को समस्या भनेको के छ भने हाम्रो पार्टी सभापतिले पनि पटक पटक उठाउने हुने कुरा, म पनि 9 वर्ष अस्ट्रेलिया बसेर फर्किएको हुँ, त्यही मास्टर्स र PhD गरेर फर्किएको हुँ नेपालकै बारेमा, नेपालकै राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा होइन। आज देशले चाहिँ यो मान्छे किन फर्केर आयो, अचम्म भयो, कतिपय मान्छेहरूले सोध्नुहुन्छ, तर खासमा चाहिँ म फर्केर आउनु, हाम्रो सभापति फर्केर आउनु भनेर चाहिँ सामान्य कुरा हो। विदेश जानु, उतै सेटल हुनु चाहिँ असामान्य कुरा हो नि त। त्यही भएर गाउँ गाउँमा बुवा आमाले के भन्नुभएको छ भने, बाबु छोराले छोरीले फोन गरेर हामीलाई चाहिँ घन्टीमा मतदान गर्न भनेका छन्। किन थाहा छ? किनभनेदेखि उनीहरू विदेश बस्न चाहन्नन्, यही देशमा बस्न चाहन्छन्। धेरै ठुलो अपेक्षा पनि छैन, त्यही खाडीमा गएर पनि कति कमाउँछ र बाबु, त्योभन्दा थोरै नै भए पनि ढिँडो खोले फाँडो खाएर मेरै घरमा अथवा काठमाडौँ नै बसे पनि गाउँ र काठमाडौँको दूरी नुवाकोटको हकमा त धेरै छैन होइन। हामीलाई पनि अलिकति आड भरोसा हुन्थ्यो। त्यो भएर युवाहरूको लागि चाहिँ यो देशमा केही गर्न सक्ने वातावरण बनाइदिनु पर्यो। त्यही अपेक्षाले नै बाहिरबाट हामीलाई पनि घन्टीमा भोट हाल्नको लागि भनिरहनु भएको छ। यी सारा कुराहरू कसैले नभनिकन पनि सरकारले गर्नुपर्ने त्यो प्राथमिकताको विषय थियो नि त। यो कुनै ठुलो तपाईँको अरबौँ खर्च गरेर बनाउनु पर्ने एयरपोर्टका कुराहरू पनि होइनन्, अरबौँ खर्च गरेर बनाउनु पर्ने रेलवेका कुरा पनि होइन, अरबौँ खर्च गरेर बनाउनु पर्ने ठुल्ठुला इन्फ्रास्ट्रक्चरको कुरा होइन। तर आजसम्म नभएको कुरा के हो भने जनताले भनेको हामीसँग संवाद गरेर हामीलाई ठुलो लाग्ने तर सामान्य खर्चमा पनि गर्न सकिने कामहरू गरिदेऊ, हामीलाई खुसी बनाऊ भन्नुभएको छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो हिसाबमा त्यसमा फोकस भएर, किनभने यो देशमा आज नभएको कुरा भनेको आशा हो के, विकास हुँदै जान्छ, गर्दै जानुपर्छ, भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ। हामीले बाटो आज देशले लिक छोडेको छ नि त, कता जानुपर्ने कता गइरहेको छ, उचालेर देशलाई लिकमा राखिसकेपछि विकास गर्दिन भने पनि विकास हुँदै जान्छ, त्यो चरणमा जान्छ। तर हामी एउटा अनेस्टली एउटा यस्तो सरकार बन्न सकोस् जसले चाहिँ तपाईँको भ्रष्टाचारलाई केन्द्रमा नराखोस्, भ्रष्टाचारलाई टाढा पुर्याओस् र यो देश र जनतालाई केन्द्रमा राखेर काम गरोस् र जनताको आवाज सुनेर। आज कोलाबोरेसनको जमाना छ कि कसैको नीति कसैको भिजन लाद्ने जमाना छैन। हामीले जनतासँग गएर संवाद गरेर उहाँहरूको समस्या समाधान गर्नको लागि हामी जनप्रतिनिधि हुने हो नि त, जनताको प्रतिनिधि बन्ने हामी हुने हामी, अनि उहाँहरूकै कुरा नसुनिकन हामीले गर्ने निर्णयले आज जनता खुसी हुँदैनन्। त्योलाई चाहिँ केन्द्रमा राखेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ भनेर मैले विश्वास दिलाएको छु उहाँहरूलाई र गर्नुपर्छ भोलिका दिनमा भन्ने पनि लाग्छ।
त्यो विश्वासमा उहाँहरू डाक्टर विक्रमको क्षमता छ, उहाँले यो काम गर्नुहुन्छ भन्ने छ कि घन्टीमा यस्ता नेताहरू छन् अथवा घन्टी पार्टीका नेताहरू यस्तो छन् जसले गर्दा त्यो अपेक्षा पुरा हुन्छ भन्ने देखिन्छ जनताको कुराकानी?
यस्तो छ, त्यसमा दुईटै कुरा छ। एकातिर चाहिँ राष्ट्रव्यापी रूपमा जुन घन्टीको माहौल आएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल आएको छ नि, त्यसको एकदमै राम्रो प्रभाव छ।
होइन? हामीले सोचेको भन्दा राम्रो प्रभाव छ। अबको आशा रासोपा भन्ने सन्देश चाहिँ गाउँ गाउँ बस्ती बस्ती गइसकेको छ। एकजनाले भन्नुभएको थियो, ठ्याक्कै म त्यो तपाईँलाई भन्छु, हामी त लट्ठी उठाए पनि भोट दिन्छु भनेर बसेको, सुनमा सुगन्ध भयो, तपाईँ जस्तो मान्छे आइदिनु भयो, हामी त झन् ढुक्क भएर भोट हाल्न पायौँ भन्नुभएको थियो कि। मैले उहाँको, मैले आफ्नो, मलाई त्यति धेरै सेल्फ प्रेज गर्न मन लाग्दैन, तर उदाहरणको रूपमा प्रश्न आइसकेपछि बताएको।
तपाईँलाई म यहीँ सोधिहालौँ न, जस्तो म सोध्नेवाला पनि थिएँ, तपाईँको बारे अनेक खाले प्रचारहरू हामीले सुनेका थियौँ, हेरेका थियौँ। अब घन्टी उठाए, लौरो उठाए पनि ठिक थियो, तपाईँ जतिको मान्छे आउनुभयो भने। खासमा डाक्टर विक्रम तिमल्सिना चाहिँ को हो?
ओके, अब यो अलिकति गहन प्रश्न हो र अलिकति डिफिकल्ट प्रश्न पनि हो मेरो लागि, किनभने मैले मेरो बारेमा कसरी चिनाउने भन्ने कुरा, किन मलाई मैले भन्दा बढी जान्दिनँ होला, अरूले जान्दैन होला, मैले नै मेरो बारेमा सबभन्दा बढी जान्छु होला, तर कुन एङ्गलबाट भन्ने सवालमा ठिकै छ, म बताउँछु। एउटा विक्रम तिमल्सिना भनेको एउटा सामान्य गाउँघरका नागरिकहरूले, मतदाताहरूले चाहिँ आफ्नै दाजुभाइ, भाइ छोरा समान व्यवहार गर्न सक्ने सरल स्वभावको एउटा सामान्य किसानको छोरो हो सबभन्दा पहिला, होइन?
तपाईँ कहाँ जन्मिनु भयो?
म नुवाकोटको पञ्चकन्या 1, पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 बानियाटारमा जन्मिएको। आज पनि मेरो घर त्यहीँ छ, आमा मेरा दाजुभाइहरू त्यहीँ बस्नुहुन्छ। म काठमाडौँ र गाउँ जाने आउने क्रम जारी नै रहन्छ। त्यो मेरो एउटा आइडेन्टिटी। म त्यहीँको स्कुलमा क्षेत्रपाल माध्यमिक विद्यालयमा एसएलसीसम्म अध्ययन गरेर 2055 सालमा चाहिँ मेरो एसएलसी ग्रेजुएट भएर चाहिँ म काठमाडौँ आएर मेरो अरू उच्च शिक्षा अध्ययनको लागि काठमाडौँ बसेको हुँ। त्योभन्दा बाहेक विक्रम तिमल्सिना एउटा राजनीतिलाई अलिकति फरक ढङ्गले हेर्ने विचारक पनि हो भन्छु म। मेरो विषय पनि राजनीति हो, मेरो अध्ययन, अध्यापन र अनुसन्धानको विषय राजनीति हो। मैले नेपालको राजनीति र शान्ति प्रक्रियाको बारेमा भू राजनीतिक हिसाबले तीनवटा महत्त्वपूर्ण देशहरूले नेपालमा पारेको प्रभाव, नेपालको शान्ति प्रक्रिया र राजनीतिक यो कोर्समा चाहिँ पारेको प्रभावको बारेमा चाहिँ 5 वर्ष अस्ट्रेलियाको ग्रिफिथ युनिभर्सिटीबाट अध्ययन अनुसन्धान गरेको हुँ, होइन? त्यो सँगसँगै म राजनीति र राजनीतिसँग सम्बन्धित विभिन्न विषयमा अध्यापन पनि, म राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हुने अघिल्लो दिनसम्म पनि म त्रिभुवन विश्वविद्यालयमा म इन्टरनेसनल ल एन्ड डिप्लोमेसी भन्ने सब्जेक्ट पढाउँथेँ र पोलिटिक्स एन्ड करप्सन, राजनीति र भ्रष्टाचार भन्ने विषय पनि मैले केही सेमेस्टर त्रिभुवन विश्वविद्यालयमा पढाएको छु। राजनीतिलाई अलिकति फरक ढङ्गले बुझ्ने, राजनीति अलिकति फरक किसिमले हुनुपर्छ भन्ने, भइरहेको राजनीतिलाई प्रश्न गर्ने, विभिन्न मिडियाहरूबाट धेरै मैले अन्तर्वार्ताको क्रममा पनि यो कुरा बताएको छु। हिजो म प्रश्न गर्ने ठाउँमा थिएँ, आज चाहिँ अब प्रश्न मात्रै गरेर समस्याको समाधान हुने नदेखेर म जवाफ दिने ठाउँमा पनि हुनुपर्छ र आफू नै प्रत्यक्ष राजनीतिमा गएर चाहिँ राजनीति कस्तो हुनुपर्छ, कसरी राजनीति ड्राइभ गर्नुपर्छ भन्ने त्यो सन्देश चाहिँ दिन खोजिरहेको छु। र मैले यो राजनीति राजनीति जस्तो भएन भन्न खोजेको चाहिँ कुरा के हो भनेदेखि हाम्रो सामान्यतया हाम्रो संस्कारमा के छ भने राजनीति भनेको के हो भन्यो भने फोहोरी खेल, अब इङ्ग्लिसमा भन्दा पनि politics is a dirty game भन्ने गरिन्छ, होइन? तर हामीले बनाएको त्यस्तो हो भन्छु म। राजनीति भनेको खासमा चाहिँ एउटा देशलाई विकास गर्ने, समाजलाई सुधार गर्ने एउटा साधन हो भन्छु म राजनीति, होइन? त्यसलाई त्यसै गरी परिभाषित गर्नुपर्छ र त्यसलाई त्यसै गरी चाहिँ प्रयोग गर्नुपर्छ भन्ने म विचार राख्दछु र त्यहीबाट चाहिँ हामी गाइडेड भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ, होइन? नेपालमा भइरहेको राजनीति चाहिँ मलाई कतिपय मान्छेहरूले प्रश्न पनि गर्छन्, होइन? मैले यो इलेक्सनको प्रोसेसबाट पनि नेपालको राजनीति नजिकबाट निहाल्ने कोसिस गरिरहेको छु। हरेक दिन जसो अनेक खालका फोनहरू आउँछन्, होइन? अब गाउँ गाउँमा पैसाका बिटो बोकेर मान्छेहरू गइसकेका छन्, होइन? मलाई पनि त्यस्ता कुराहरू आउँछन्, होइन? गाडी र बाइकमा पेट्रोल हालिदिएर चाहिँ तपाईँको राजनीति गर्ने, मान्छेलाई पैसा दिएर राजनीति गर्ने। मैले सुनेको मेरै क्षेत्रमा पनि मेरा मतदाताहरूले फोन गरेर के भन्नुभएको छ, कृषि विकास बैङ्कमा चाहिँ तपाईँको यति लोन छ अरे हो भने ल त्यसको टेन्सन नलिनुहोस्, भोट चाहिँ यो पार्टीलाई दिनुहोस् भनेर भन्ने भनेको जनताका कमजोरीहरू, कमजोर पक्षहरू जहाँ छन् नि त्यहीँ हिट गरेर चाहिँ तपाईँको, किन जनताले त बुझ्छ नि त यो हिजो किन आएन, यसले जनताको समस्या बुझ्थ्यो भनेदेखि त यो हिजो किन आएन, यो आज मेरो विवेक किन्न, मेरो विवेक बन्दकी राख्न आएको छ भने बुझिसकेको छ नि त। त्यो मतदाताले धन्यवाद हुन्छ नि त, म भोट हाल्छु, पैसा तिर्दिनुहोस् भन्दैन कि मलाई फोन गर्छ ऊ गइसकेपछि, होइन। जनता निकै सचेत भइसकेका छन्। त्यो हिसाबले मेरो हिसाबमा अब यो देशमा राजनीति टिक्दैन है, अब यो देशमा परम्परागत राजनीति टिक्दैन। रासोपाले नै यो कुरालाई चाहिँ हृदयमा राखेर काम गर्नुपर्छ। यदि हामीले एक वर्षमा यो देशमा आशा जगाउन सकेनौँ भनेदेखि हाम्रो राजनीति पनि टिक्दैन। हामीले एकदमै केयरफुल भएर, एकदमै सजग भएर राजनीति गर्नुपर्छ। जनता अब त्यति धेरै धैर्य भएर कुर्नेवाला छैनन्, किनभने जनताले धेरै कुरिसकेका छन्। ठुलो अपेक्षा छैन, तर कोर्स करेक्सन चाहिँ तत्काल हुनुपर्ने आवश्यकता छ। मैले त्यही भनेको छु, हाम्रो क्षेत्रमा चाहिँ हजुरहरूले मत दिएर र हजुरहरू जस्तै मतदाताहरूले मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट र बलियो बहुमतको सरकार बनाउने हो। मेरो पूर्ण प्रतिबद्धता छ कि त्यो सरकारलाई चाहिँ कसरी काम गर्ने वातावरणमा मेरो सहयोग हुन्छ। हामी विज्ञ साथीहरूको ठुलो टिम छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र, विज्ञ उम्मेद्वारहरू सबभन्दा बढी भएको पार्टी हो। हामी पार्टीलाई कसरी नीतिगत रूपमा ड्राइभ गर्न सक्छौँ पर्छ भन्ने कुरामा सचेत छौँ भनेका छौँ। त्यही भएर आजको दिनमा अब राजनीति सङ्लिनुपर्छ, अब राजनीतिले कोर्स करेक्सन गर्नुपर्छ र जनताले खोजेको राजनीति हामीले गर्नुपर्छ। भएन भनेदेखि यो देश दुर्घटनातिर जान्छ। गलत गर्नेहरूले चाहिँ आज तपाईँको विदेशीको हौवा देखाएर अन्य कुराहरू गरेर यसो उसो गरेर हामीलाई ब्लेम गरिरहेका छन्। त्यो अफवाहहरूको जनता पछाडि छैनन्। एकपटक हामीलाई जनताहरूले हेरौँ न त रासोपा, हेरौँ न त घन्टी, हेरौँ न त रवि लामिछाने, हेरौँ न त बालेन, हेरौँ न त विक्रम तिमल्सिना भनिरहनु भएको छ। तर यसलाई we cannot take it for granted. यो चाहिँ हामीलाई चाहिँ जनताले 5 वर्ष कुर्नुहुन्छ, हामीले जे गरे पनि हुन्छ, सधैँ घन्टी भन्नुहुन्छ भनेर लिन हुँदैन, लिँदैनौँ र त्यो लियो भनेदेखि फेरि दुर्घटना हुन्छ। जनता तयार छैनन् अब लामो समय वेट गर्न भन्ने चाहिँ मेरो बुझाइ गाउँ गाउँ गएर मेरो त्यो बुझाइ लिएर आएको छु। रासोपा पूर्णतया यो कुरामा सचेत भएर अगाडि बढ्छ भन्ने कुरा पनि हामीलाई सुन्नुहुने मतदाता र सम्पूर्ण जनसमुदायमा म व्यक्त गर्न चाहन्छु।
जस्तो नि डाक्टर साहब, हजुर आफै राजनीतिशास्त्री हुनुहुन्छ, विज्ञ यो विषयको मामलाको। मलाई हजुरसँग अहिले कुरा गर्दै गर्दा, अझ रासोपाका धेरै नेताहरूसँग कुरा गर्दै गर्दा म 64 सालको याद गर्छु कि मैले प्रत्यक्ष देखेको राजनीति। अबको आशा भनेको त तत्कालीन माओवादी हो भन्ने थियो नि, होइन? त्यत्रो ठुलो द्वन्द्वबाट आएको पार्टी। अझ त्योभन्दा अगाडिका राजनीतिक इतिहासकै कुरा गर्दाखेरि बहुदल आएपछि देश कहाँबाट कहाँ पुग्छ भनियो, अझ राणा फालेर प्रजातन्त्र ल्याउँदा देश कहाँबाट कहाँ पुग्छ भनियो। यी समयहरू त हामीले राजनीतिक आन्दोलनमा गरेको सही समय थियो, किनभने विश्वले अरू हामीले अहिले सम्पन्न भनेका देशले आफूलाई आजको दिनमा जहाँ उभ्याएका छन् त्यही समयमै उनीहरूले नै क्रान्ति गरेका थिए, राजनीतिक क्रान्ति। हामीले आशा गरिराख्यौँ, फेरि 5-7 वर्षपछि त्यो आशा गरेको सबै चिसो पानी छर्किन्छ उसले, फेरि अर्को आउँछ, अर्कोलाई आशा गर्यो, फेरि उसले पनि टाउकाबाट चिसो पानी खन्याउँछ। हुँदाहुँदै हामी हरेक 10 वर्ष 15 वर्षमा कहिले संविधान फेर्ने, कहिले व्यवस्था फेर्ने, कहिले दल फेर्ने, यो सबै फेर्ने अवस्थामा पुग्छौँ। अब तपाईँले भन्नुभयो हामीलाई 5 वर्ष त हेरिदिनुहोस्, हामी देखाउँछौँ, पहिलाको जस्तो त हामी हुँदै हुँदैनौँ। अझ बाहिरबाट हेर्ने राजनीति सिद्धान्त र व्यवहार कस्तो छ, कुन तहको छ भन्ने म त हेर्नै आएको छु, आफै हेलिएको छु यसमा भन्नु। के कारणले रहेछ तपाईँले देखेको, अझ बाहिर गएर अध्ययन गरेको र यहाँ आज त आफै भोग्नु भएको छ, के कारणले हामी पछौटे भयौँ राजनीतिमा? हामी यो खालको अपहेलत्व र 15-15 वर्षमा व्यवस्थै फेर्ने गरी राजनीतिको आफ्नो चरित्रै फेर्ने गरी राजनीतिक परिवर्तनमा जनताले किन पटक पटक जोखिम मोल्नुपर्ने अवस्था आयो?
एकदमै महत्त्वपूर्ण आजको दिनको राजनीतिक वृत्तमा सबभन्दा ठुलो प्रश्न हो जस्तो लाग्छ मलाई यो प्रश्न है। र यो प्रश्नको जवाफले हामी के गर्छौँ, कसरी अगाडि बढ्छौँ भन्ने कुरा पनि जानकारी दिन्छ।
अझ यसलाई क्षेत्रगत हिसाबले नै भनौँ, जस्तो हजुरकै क्षेत्रको कुरा गरौँ न, नुवाकोट क्षेत्र नम्बर 1 काठमाडौँबाट 15 मिनटको सवारी यात्रा पछाडि सुरु हुन्छ तपाईँको क्षेत्र उत्तरतर्फ।
रासोपाले
यहीँ काठमाडौँ, त्यही नुवाकोट 1, त्यही नुवाकोट जसले काठमाडौँ सहित सिङ्गो देशलाई नेतृत्व गर्ने गरी त्यत्रो नेता जन्माएर पठायो। कसरी त्यो नुवाकोट काठमाडौँबाट पिछडियो? त्यहीँबाट कुरा गरौँ न राजनीति, यो यहाँसम्म सुहाउने विषय।
मलाई मेरो हिसाबमा त्यो दोस्रो प्रश्नमा आउँछ जस्तो लाग्छ। तपाईँले अगाडि गर्नु भएको प्रश्न नै सबभन्दा ठुलो आजको राजनीतिको प्रश्न हो, त्यसको जवाफ आवश्यक छ भन्ने म ठान्दछु होइन। किनभने हामी पञ्चायत भोग्यौँ हामीले होइन, जनताले पञ्चायत भएन भनेर बहुदल चाहे, देशमा बहुदल आयो, बहुदल
म त अझ पञ्चायत भएन, चाहे के अरे पञ्चायतबाट ठिक भएन बहुदल आयो भन्नुभन्दा नि म त्यसलाई कसरी भन्छु भने पञ्चायतको भन्दा उन्नत चिज बहुदलले दिन्छ भनेर अपेक्षा गरे जस्तो लाग्छ क्या मलाई,
होइन, म त्यहीँ आउँदैछु जरुर होइन भने जनताले र बहुदल आयो। बहुदल आइसकेपछि तपाईँले माओवादीले चाहिँ बहुदलबाट चाहिँ समस्या समाधान हुँदैन भनेर चाहिँ तपाईँले युद्ध भन्नुहोस्, जनयुद्ध भन्नुहोस्, एक किसिमको यो देशमा चाहिँ त्यो हिंसा अथवा त्यो युद्ध, जनयुद्ध जे नाम दिए पनि त्यो प्रक्रियामा गयो देश। र त्यसको शान्ति प्रक्रियामा गइसकेपछि हामीले त्यसलाई लोकतन्त्र भन्यौँ, त्यसपछि गणतन्त्र भन्यौँ। आजको दिनमा हामी जहाँ छौँ त्यहाँ छौँ होइन। अनि हामीले धेरै परिवर्तनहरू भोग्यौँ, धेरै परिवर्तनहरूका लागि शहादत पनि प्राप्त गरे, देशले धेरै त्याग गर्यो होइन। तर एउटै कुरा हामीले नबुझेको कुरा के छ भने हामीले सधैँ अरूमा औँलो ठड्याइरह्यौँ तर आफूतिर चाहिँ औँलो ठड्याएनौँ कि भन्नु भएन।
नेताले कि मतदाताले?
हामीले भन्न खोजेको विशेष गरी चाहिँ मतदाता जनताका आफ्ना समस्याहरू होलान्, त्यो ठुलो समस्या होइन। नेता हुँ भन्नेहरूले म लिड गर्छु भनेर आएको हुनाले सबभन्दा रेस्पोन्सिबल हुनुपर्ने नेताहरू हो होइन। मैले भन्न खोजेको के हो भने पञ्चायतबाट बहुदलमा गइसकेपछि जे पञ्चायतले प्रमिस गरेर दिन सकेको थिएन बहुदलले दिन सक्नु पर्यो नि त। बहुदल भनेर जनयुद्ध भनेर हामी लोकतन्त्रमा आइसकेपछि, राजतन्त्र गइसकेपछि, देश चाहिँ गणतन्त्र भइसकेपछि हिजोका प्रश्नहरूको जवाफ त सकारात्मक रूपमा दिन सक्ने वातावरण त हुनु पर्यो नि। जुन अपेक्षासहित जनता हर व्यवस्था परिवर्तन भयो, तर भन्ने सामान्यतया भन्ने गरिन्छ नि एउटा राजा थियो गयो, तर धेरै राजाहरूको सिर्जना भयो भन्ने गरिन्छ नि। अनि भ्रष्टाचार सिंहदरबारमा थियो तर गाउँ गाउँमा सिंहदरबार बन्यो भन्ने गरिन्छ नि। भनेको हामीले सकारात्मक सोचै राखेर सायद व्यवस्थाहरू परिवर्तन गऱ्यौँ, तर त्यो व्यवस्थालाई बलियो कसरी बनाउने भनेर मेहनत गरेनौँ के। हामीले आफूप्रति औँलो ठड्याएनौँ भन्न खोजेको के हो मैले भनेदेखि हिजोकै राजा जस्तो प्रचण्ड हुने भयो भनेदेखि, हिजोकै राजा जस्तो केपी ओली हुने हो भनेदेखि, हिजोकै राजा जस्तो चाहिँ तपाईँको शेरबहादुर देउवा हुने हो भनेदेखि यो देशमा राजा फाल्नु किन जरुरी थियो र? के अभिशाप थियो र राजतन्त्र होइन? हामीले त जनताको नेता हौँ, हामी जिम्मेवार राजनीति गर्छौँ, गलत गर्दैनौँ, भ्रष्टाचार यो देशबाट निमिट्यान्न पार्छौँ, जनताको सही प्रतिनिधि र जनताको छोरोको रूपमा जनता र देशको हितको लागि दिनरात काम गर्छौँ, रिजल्ट दिन्छौँ र देशलाई माथि उठाउँछौँ भनेर हामीले त्यो जनतालाई कन्भिन्स गर्न नसकिसकेपछि त जनताले त खोज्ने के हो? परिवर्तन। योबाट त्यो भएन, त्योबाट त्यो भएन। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले आजको दिनमा सोच्नुपर्ने कुरा के हो भनेदेखि यो देशमा यो दिन आजको दिन रासोपाको हो, तर यो दिनलाई हामीले सदुपयोग गर्न सकेनौँ भनेदेखि यो दिन सधैँ हाम्रो हुँदैन। कुनै दिन कुनै पार्टीको थियो, कुनै दिन कुनै पार्टीको थियो। त्यही भएर हामीले अब हामी केमा मेहनत गर्छौँ भने हाम्रो इन्स्टिट्युसनलाई बलियो बनाउन मेहनत गर्छौँ क्या। हामीभित्र जोडिएका जति पनि साथीहरू छौँ नि, हामी कसरी रासोपा हो त, हामी कसरी घन्टी हो त? हिजो अनेक राजनीतिक दलहरूसँग सम्बद्ध भएका व्यक्तिहरू हाम्रो पार्टीसँग नि जोडिनु भएको छ नि त। अब एउटा व्यक्ति रासोपा कसरी हुन सक्छ? एउटा व्यक्ति रासोपा हुन कस्तो किसिमको कमिटमेन्ट हुनुपर्छ उसमा, उसले के गर्न, डुज एन्ड डन्ट्स के हो, के गर्न हुन्छ, के गर्न हुँदैन, राजनीतिलाई लिने तरिका के हो, एउटा सही ओरिएन्टेसन हुनुपर्छ। र हामीले बाचापत्र, राष्ट्रिय बाचापत्र पनि तयार गरिसकेका छौँ, सार्वजनिक पनि गरिसकेका छौँ। त्यो बाचापत्रलाई केन्द्रमा राखेर चाहिँ डेलिभरी दिने काम गर्नुपर्छ। र हामीले कसैको लहरमा होइन, विज्ञहरूको टोली बनाएर चाहिँ एभिडेन्स बेस्ड, केही कहिलेकाहीँ गल्ती भइहालेछ भने पनि कम्तीमा पनि हामीले चाहिँ विधिमा आधारित भएर निर्णय गरेको हो भन्ने ब्याकअप रहने गरी र जनतालाई कन्भिन्स गर्ने गरी। तपाईँ देख्नु भएको छ आज देशमा यति बिजोग छ, तपाईँले हेर्नुभयो भनेदेखि त्यत्रा प्लेनहरू, 4वटा 6वटा प्लेनहरू किनेर ल्यायो, 4 महिनामा काम गर्न छोड्यो। यत्रा हामीले ठुल्ठुला एयरपोर्टहरू बनायौँ, आज त्यो किन बनायौँ भन्ने कुरा कसैले जवाफ दिन सकेको छैन। जिम्मेवारी कस्तो त, कसको त होइन? त्यत्रा त्यत्रा टावरका, भ्यू कुराहरू छन्, अनेक छन्। हामीले यो देशको स्रोतहरूलाई एउटा कस्तो छ भने न्यारेटिभ नै गलत छ क्या। नेताहरू के भनिरहेका छन् आज चुनावको दिनमा नै गएर भनेदेखि यो मैले बनाइदिएको, यो सडक मैले बनाइदिएको, आफ्नै बाउको सम्पत्ति बेचेर चाहिँ त्यो काम गरेको जस्तो, यो मैले बनाइदिएको, त्यो मैले बनाइदिएको। जनताको ट्याक्सलाई चाहिँ यत्रो दुरुपयोग गरिएको चाहिँ रेस्पोन्सिबिलिटी नलिने, तर जनताको ट्याक्सलाई चाहिँ बजेटको हिसाबबाट लगेर प्रयोग गरेर थोरै कमिसनमा धेरै लगेर थोरैबाट काम भएको कुरालाई पनि क्रेडिट लिने जुन काम भइरहेको छ नि आज जनता त्योबाट निराश भएका छन्। र आजका दिनमा चाहिँ हामीले गणतन्त्र र यो संविधानलाई जस्टिफाई गर्ने सबभन्दा ठुलो जिम्मेवारी आजको दिनमा रासोपाको छ। चुनावपछि रासोपालाई त्यो जिम्मेवारी आउँदैछ र जनतामा आशा जगाउनको लागि र यो व्यवस्था त्यतिन्जेलसम्म मात्रै टिक्छ जतिन्जेलसम्म चाहिँ जनताले यो व्यवस्थाले हामीलाई केही दिन्छ। किनभने व्यवस्था भनेको त एउटा विधि हो नि त, यो त तपाईँको साधन हो नि त, साध्य होइन नि त। व्यवस्था साध्य हुन्थ्यो भनेदेखि त पञ्चायतै टिकिराख्थ्यो, राणाका शासन नै टिकिराख्थ्यो। जनताहरूले साधन फेर्दै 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 आइरहेका छन्। त्यो साधन त्यति बेलासम्म कामयाब हुन्छ, चल्तीमा हुन्छ, जति बेलासम्म त्यो साधनले चाहिँ जे गर्ने खोजिएको हो त्यही गर्छ। हलोले जोत्न सकेन भनेदेखि त्यो हलोको काम हुन्छ, हँसियाले काट्न सकेन भनेदेखि त्यसको काम हुन्छ। हामीले लोकतन्त्र गणतन्त्र जुन भनेका छौँ यसले नीतिगत रूपमा, विधिगत रूपमा, थियोरिटिकल्ली सैद्धान्तिक रूपमा जे प्रमिस गरेको छ नि जनतालाई त्यो दिन सकेन भनेदेखि हामीले आज नेताहरूले भन्ने गरेका छन्, यो भाषा नै मलाई मन पर्दैन कि के भन्छन्, लोकतन्त्रको विकल्प छैन, गणतन्त्रको विकल्प छैन, यो संविधानको विकल्प छैन। विकल्प यो संसारमा सबै कुराको छ होइन। जनताले विकल्प खोज्छन्, तर हामीले विकल्प छैन भनेर प्र्याक्टिकल्ली साबित गर्न सक्नु पर्यो। जनताको मन मनमा चाहिँ गणतन्त्र र लोकतन्त्रभन्दा उन्नत कुनै पनि व्यवस्था हुँदैन र हाम्रो दैनन्दिनमा के थ्योरिटिकल्ली होइन, बोलेर मात्रै बाँचिन्छ मान्छे, अभिव्यक्ति स्वतन्त्रताले मात्रै हुन्छ भनेदेखि आजको दिनमा सबभन्दा ठुलो जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको बन्ने भोलिको सरकारको भनेदेखि यो व्यवस्था यो देश र जनताको लागि एकदमै उत्तम हो। यो व्यवस्था परिवर्तन गर्नु भनेको चाहिँ भयानक हुन्छ भन्ने कुरा बोलेर होइन, काम गरेर देखाउनुपर्छ।
त्यसले जनताका आधारभूत आवश्यकता छन् नि, धेरै ठुला पनि छैनन् नि। हामी नेपालीहरू त एकदमै खुसी प्राणी जस्तो लाग्छ होइन।
एकदमै हो,
मेरो स्वास्थ्य संस्था मेरो आधारभूत स्वास्थ्य उपचारका लागि सबल रहन्, म हिँड्ने बाटो धेरै पनि चाहिएको छैन, जुन छ त्यो सुरक्षित र राम्रो बनाइदेऊ, सार्वजनिक यातायात सरल र सहज बनाइदेऊ होइन। अरू धेरै अपेक्षा त के छ र, शिक्षा स्वास्थ्यका महँगी घटाइदेऊ, त्यो गर्छ तपाईँहरूको पार्टीले?
त्यो गर्नै पर्छ। त्यो गर्नुको चाहिँ विकल्प छैन। विकल्प भनेको बिग्रिने मात्रै हो। हामीले सबभन्दा तपाईँले भन्नुभयो त्यो गर्न त्यति गाह्रो पनि छैन कि, मात्र के हो भने जनताले, मैले अघि नै भने कोर्स करेक्सन, जनताले एक महिनाको बिचमा ल है रासोपाले सुरु गर्यो भन्ने सन्देश चाहिँ एक महिनाभित्र दिनुपर्छ। केही गर्न खोजिएको र गरिएको 6 महिनाभित्र देखिनु पर्यो, एक वर्षभित्र रिजल्ट देखिन थाल्नु पर्यो होइन। हामी त्यो plan wise, phase wise, short term long टर्ममा के के गर्ने भनेर जानु पर्यो। त्यो गर्न सकेन भनेदेखि जनताले विकल्प त के, हामीलाई माया गरेर व्यक्तिगत रूपमा विक्रम तिमल्सिनालाई, रवि लामिछानेलाई, बालेनलाई माया गरेर छोराछोरी मानेर गरेको होइन क्या। उहाँहरूले चाहिँ हामीसँग उपलब्ध व्यक्तिहरू, संस्थाहरूमध्ये चाहिँ उहाँहरूमा चाहिँ अलि बढी भर गर्न सकिएको, त्यसलाई प्रमाणित गर्ने जिम्मेवारी चाहिँ के हो त हाम्रो, त्यो गर्नै पर्छ हाम्रा लागि। त्यही भएर हामीले जनतालाई नै भनेका छौँ, के भनेका छौँ भने हामीलाई गर्न सक्ने स्थितिमा चाहिँ पुर्याइदिनुहोस् है। भोलि दोष दिनलाई पनि डाडु पन्यु त दिनु पऱ्यो नि त होइन, पस्किएन भन्नको लागि पनि डाडु पन्यु त दिनु पऱ्यो नि त। त्यो हुनाले हामी गर्छौँ, हामी त्यही गर्नैका लागि आएका हौँ र हाम्रो पार्टी र हाम्रा नेताहरू कम्तीमा पनि त्यति चाहिँ जानकार हुनुहुन्छ, जनताको अपेक्षा के छ, जनताले के खोजिरहनु भएको छ, हामीले कता लाने हो, कसरी जाने हो भन्ने बारेमा हामी मेरो हिसाबमा क्लियर छौँ र त्यो दिशामा लानको लागि तयार पनि छौँ।
के के कारण हुनसक्छ? जस्तो नुवाकोट क्षेत्र नम्बर 1 ले विक्रम तिमल्सिनालाई जिताएर पठाउने, विक्रम तिमल्सिना जित्दाखेरि बालेन शाह प्रधानमन्त्री भएको रासोपाको सरकार बन्छ, अर्को शिक्षा स्वास्थ्य खानेपानी पूर्वाधार जति पनि देशका समस्या छन् त्यसलाई पनि एउटा टेवा पुग्छ। अर्को 30औं वर्षदेखि पुराना दलले ओझेलमुनि राखेको नुवाकोट 1 ले के के पाउँछ?
हो, सबभन्दा मूल प्रश्न भनेको चाहिँ के हो भने आज मैले पनि जनतालाई भन्नु परेको छैन कि नुवाकोटे नै जनताले के भन्नुभएको छ थाहा छ? तपाईँले विधि राम्रो बनाइदिनु भयो, कानुन बनाइदिनु भयो भने र त्यसलाई इम्प्लिमेन्ट गरिदिनु भयो भनेदेखि समानुपातिक रूपमा के एउटा जिल्ला र एउटा क्षेत्र बनाउने मात्रै मेरो दायित्व होइन, यो देश बनाउने मेरो दायित्व हो क्या। हरेक हामी सांसदहरूको सांसद भइसकेपछि भनेपछि देश बनेपछि जिल्ला बन्छ कि बन्दैन, क्षेत्र बन्छ कि बन्दैन? त्यो दिनको त हामीले विरोध गरिरहेछौँ, त्यो प्रवृत्तिको त हामीले विरोध गरिरहेछौँ। यो मन्त्री भयो भने जस्तो अर्थमन्त्री, प्रधानमन्त्री अनि उपप्रधानमन्त्री कि के, गृहमन्त्री कि के, 3-4 जनाको जिल्लामा चाहिँ 40% कि कति बजेट रे होइन, अरूको जिल्लामा चाहिँ एकदमै कम बजेट रे होइन। त्यो दिनको देशमा त समानुपातिक विकासको आवश्यकता छ, जनताले बुझ्नुभएको छ। मेरो काम चाहिँ क्षेत्रगत रूपमा के हुन्छ भनेदेखि म जनताहरूसँग संवादमा हुन्छु, उहाँको कुराहरू सुन्छु, उहाँको कुराहरू बुझ्छु, उहाँको कुराहरू ल्याएर चाहिँ म सरकार र सदनसम्म राख्छु र त्यो गाउँका जनताहरूलाई अन्याय हुन दिन्न, अन्यायमा पर्नुभएको व्यक्तिहरूलाई न्याय दिनको लागि पहल गर्छु। त्यहाँका पूर्वाधार, रोड, कृषिका जति पनि यावत समस्याहरू छन् त्यसको समाधानको लागि चाहिँ दुवै सदन र सरकारमा दुवैमा मेरो गम्भीर पहल हुन्छ। मैले भित्रदेखि मनन गरेको छु उहाँको समस्याहरू होइन। मूलभूत रूपमा चाहिँ मैले केही विषयहरूमा चाहिँ ऐनकै हिसाबले भोलि सरकारलाई पनि सहयोग गर्ने गरी मैले आफ्नो बाचापत्रमा नै उल्लेख गरेको छु। कृषि क्षेत्रसँग सम्बन्धित एउटा ऐनको खाका बनाउनुपर्छ भनेर मैले सोचेको छु। कृषि, कृषक र खाद्य सुरक्षालाई केन्द्रमा राखेर मैले एउटा ऐनको नाम पनि दिएको छु मेरो बाचापत्रमा होइन। त्यसपछि यो युवा रोजगारी र विदेश गएर नेपाल फर्किएर आएका र आउन चाहनेहरूलाई कसरी समाजमा चाहिँ रिइन्टिग्रेसन गर्न सकिन्छ भन्ने बारेमा पनि एउटा ऐनकै हिसाबले कानुन नै बनाएर काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ। र मेरो एउटा विशेषज्ञताका हिसाबले यो परराष्ट्रसँग सम्बन्धित विषयमा पनि एउटा ऐनको चाहिँ मैले सोच बनाएको छु। यी अब जति पनि समस्याहरूलाई चाहिँ हामीले विधि विधान बनाएर चाहिँ समाधान गर्नुपर्छ नि एउटा सांसदको रूपमा मैले त्यसमा चाहिँ सोचेको छु। र जनताहरूको समस्या समाधान गर्न चाहिँ झन् धेरै कतिपय व्यक्तिहरूले त के भन्नुभएको छ भनेदेखि अरू केही नगरे पनि तपाईँ आइदिनु पऱ्यो क्या, मुख देखाइदिनु पऱ्यो, भेटिदिनु, अनि भेट्दै नै खुसी हुने जनताहरू हुनुहुन्छ। म अचम्म, मैले के भन्छु थाहा छ, म आए पनि नआए पनि, तपाईँलाई भेटे पनि नभेटे पनि कृपया भेटौँला, भेट्छु म आएर। तर सबभन्दा ठुलो मेरो दायित्व चाहिँ तपाईँलाई चिन्ने भन्दा पनि तपाईँको समस्या चिन्ने हो। म आउँछु, तपाईँको ठुलो प्रश्न छ आएन भन्ने जरुर म आउँछु, तर म तपाईँलाई चिन्ने मात्रै कुरा होइन र तपाईँलाई चिन्न भन्दा मेरो प्राथमिकता चाहिँ तपाईँको समस्या चिन्न र त्यो समस्याको समाधान गर्न हुन्छ भन्ने गरेको छु मैले होइन। मैले कहीँ पनि गएर हेर्नुहोस्, आजका दिनमा तपाईँ जनतालाई सोध्न सक्नुहुन्छ, यो दिन्छु र त्यो दिन्छु भनेको छैन। उहाँहरूले पनि एउटा सांसदको रूपमा एउटा व्यक्तिको के कति सीमितता हुन्छ भन्ने बुझ्नुभएको छ। मात्रै के हो भने एउटा इमान्दार पहल गर्छ कि गर्दैन। मैले के भनेको छु भने म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न राजनीतिमा आएको होइन, त्यो प्रवृत्तिको विरोध गरेर आएको हुँ। मैले मेरो दिनचर्या दैनिक मेरो आफ्नो घर चलाउन सक्ने स्थिति बनाएर म राजनीतिमा आएको छु। म साइड जब पनि राजनीतिको मेरो कुनै एउटा विशेष राजकीय पदमा काम नगरेको बेलामा साइड जब गर्न सक्ने पनि मेरो सामर्थ्य छ। राजनीतिलाई कमाउने भाँडो बनाउँदिनँ, भ्रष्टाचार गर्दिनँ, इमान्दारितापूर्वक सहयोग गर्छु। तपाईँको लागि मेरो फोन खुल्ला हुन्छ, समस्या पर्दाखेरि मलाई सोझै जतिखेर पनि सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँको समस्याको समाधानको लागि गम्भीर पहल गर्छु र जेसुकै कुरामा एउटा सांसदको टिओआर भित्र, टर्म्स अफ रेफरेन्सभित्र रहेर मैले कुनै पनि कुरा विक्रम तिमल्सिनाले प्रतिनिधिको रूपमा यो गर्छु भनेको थियो तर गर्न पहल गरेन भन्ने वातावरण बन्ने छैन। म पूर्ण प्रतिबद्ध छु। खुसीको कुरा चाहिँ एउटा के छ भने आज जनतालाई भ्रम दियो भने म यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्ने जनताले नै भन्नुहुन्छ कि तपाईँले यो कसरी बनाउनुहुन्छ, सांसदको काम यो हो भन्न चाहिँ भन्दै हिँडिरहेका छन् कतिपयहरू।
त्यो खालको सचेतना अहिले जनतामा देखिन्छ भन्नु।
त्यो छ, त्यो धेरै हदसम्म छ। मलाई खुसी। अब केही केही जनताहरू जसलाई चाहिँ अहिलेसम्मको राजनीतिले समाधान दिएन, उहाँहरूले मलाई 3 कोइल पाइप चाहिएको छ, मलाई यो पोल त्यहाँबाट त्यहाँ सारिदिनु परेको छ। अहिले के छ भने स्थानीय निकायको के हो रेस्पोन्सिबिलिटी, कामहरू के के हो, अनि प्रादेशिक सरकारको के हो, सङ्घीय सरकारको के हो, सबै जनताले स्पष्ट रूपमा बुझिसक्नु भएको पनि छैन। मैले के भन्ने गरेको छु भने पहिलो चरणमा तपाईँले सङ्घीय सरकारमा हामीलाई जिताएर पठाउनुहोस्, त्यसपछि स्थानीय चुनाव आउँछ, त्यसपछि तपाईँले हामीलाई जिताएर पठाउनुहुन्छ। प्रदेशमा, स्थानीय सरकारमा र सङ्घीय सरकारमा चाहिँ हामी रासोपा बलियो भइसकेपछि तिनै तहको कोअर्डिनेसनमा चाहिँ यो देशलाई छोटो समयमा, एक वर्षमा भन्दिनँ म, तर के चाहिँ प्रमिस गर्न सकिन्छ भने 20 वर्षमा नभएको काम 5 वर्षमा चाहिँ गर्न सकिन्छ।
त्यो गर्ने जिम्मेवारी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यो गर्नुपर्छ, त्यो गर्नको लागि प्रतिबद्ध हुन्छ। पार्टीभित्र, सरकारभित्र र संसदमा चाहिँ मेरो चाहिँ त्यसमा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। म कटिबद्ध प्रतिबद्ध छु भनेको छु र छु पनि त्यसमा।
अघि सरले राजनीतिक रूपमा सचेत मतदाताको कुरा गर्नुभएको थियो, जस्तो अघि तपाईँले थोरै कोट्याउनु पनि भयो, यो पुल मैले बनाइदिएको, यो बाटो मैले ल्याइदिएको, यहाँ बिजुली मैले जोडिदिएको, यो खालको राजनीतिक प्रचार चुनावको मुखमा अलि बढी हुन्छ। अझ नुवाकोट त पटक पटक अर्थमन्त्री पाइसकेको क्षेत्र जिल्ला होइन, त्यहाँ अलि बढी पूर्वाधार खन्याइयो भन्ने पहिला पहिला आरोप पनि लाग्थ्यो, पूर्वाधारमा लगानी गर्यो राज्यले भनेर। यसलाई राजनीतिक सैद्धान्तिक हिसाबले हेर्दा चाहिँ यो कस्तो खालको राजनीति हो डाक्टर साहब? तपाईँको क्षेत्रको उदाहरण दिएर मलाई यसलाई अलिकति व्याख्या गर्न मन लाग्यो।
मलाई अराजनीति भन्छु यसलाई, होइन, गलत राजनीतिक संस्कार भन्छु, राजनीति नबुझेको भन्छु र जनताको मन नबुझेको भन्छु। आजको समयमा कस्तो राजनीति गर्नुपर्छ भनेर नबुझेको एउटा त्यो कस्तो अबुझपन हुन्छ नि, त्यसलाई नबुझेको त होइन, एउटा टुलको रूपमा प्रयोग गर्न खोजिएको, जनता इनोसेन्ट छन्, पत्याउँछन् भन्ने हिसाबले चाहिँ जनतालाई भ्रमित पार्न खोजिएको, त्यो त हामीले बुझेका छौँ होइन। तर सुखद कुरा चाहिँ के छ भने जनता आफै सचेत भइसकेका छन् कि। म तपाईँलाई एउटा उदाहरण दिन्छु। काठमाडौँबाट ककनी जाने बाटो होइन, त्यो बाटो तपाईँको 10 वर्षसम्म बन्न सकेन है। को थियो यो सरकारमा? यहाँ तपाईँको सङ्घीय सरकारमा कुन कुन पार्टी थिए त्यो त स्पष्ट छ नि। 10 वर्ष बाटो बन्न सकेन, धुलो उड्यो, धुवाँ उड्यो, तपाईँको कति दुर्घटना भए त्यहाँ, मान्छे कति अङ्गभङ्ग भयो होला, कति गाडीहरू बिग्रिए होलान्, कति जनस्वास्थ्यमा त्यसले प्रभाव पार्यो होला, वरिपरि पसलहरू कति बन्द भए होलान्, त्यो ककनीको टुरिज्मलाई त्यसले कति असर गर्यो होला, यसमा जिम्मेवारी कसैले लियो? लिएन। तर 2-5 किलोमिटर बाटो चाहिँ 10 वर्ष पछाडि तपाईँको त्यो पिच भएको विषयमा चाहिँ ए लावा लस्कर लगाएर झन्डा बोकेर चाहिँ यो चाहिँ हामीले बनाइदिएको भनेर। वास्तवमा राजनीतिमा यो लाज भन्ने शब्द नभइसकेपछि नि यो
भन्नाले डाक्टर प्रकाश शरण महतलाई भन्नुभयो तपाईँले।
अब त्यस्तै स्थिति छ आजको दिनमा। अब त्यस्तो खालको प्रवृत्ति धेरै राजनीतिक नेताहरूमा छ होइन, तर त्यो खालको राजनीति अहिले अब ककनीको मतदाता भाटमा जानुभयो भनेदेखि त्यो थाहा पाइहाल्नुहुन्छ, उहाँहरूले त बुझ्नु भएको छैन। चुनावी रिजल्टले पनि भोलि बताउँछ कि। अब सुखद कुरो के छ भनेदेखि त्यो राजनीतिक संस्कारको अब अन्त्य हुँदैछ, त्यसरी राजनीति गर्ने दिन अन्त्य हुँदैछ। अब जनता हुनुपर्थ्यो के भने पहिला नेता सचेत भएर जनता सचेत हुनुपर्थ्यो खासमा, तर आजको दिनमा चाहिँ जनता चाहिँ नेता हो क्या, बुझ्नु भएन? जनता चाहिँ नेता हो। मैले त म सेवक हो, मलाई नेता नभन्नुहोस् भन्ने गरेको छु। अनेस्टली स्पिकिङ म नेता बन्न आएको होइन, म एउटा खुसीको सुखको संसारलाई छोडेर यो दुःखको संसारमा एउटा जिम्मेवारी वहन गरेर हेलिएको हो। म अस्ट्रेलियाको मेरो जिन्दगी एउटा युनिभर्सिटी पढाएर तपाईँको केही लाखको तलब खाएर चाहिँ डलरमा काम गरेर बस्न सक्ने हैसियतको मान्छे, नेपाल आएर राम्रो संस्थामा राम्रो काम गरेर ऐस आरामको जिन्दगी जिउन सक्ने मान्छे, आज 24 घन्टा धुलो धुवाँ घाम भनेर चाहिँ गाउँ गाउँमा म डुलेको भनेको कुनै ठुलो नेता बन्नको लागि होइन, मेरो आफ्नो जन्मभूमिप्रति, मेरो आफ्नो ठाउँप्रति र मेरो देशप्रति चाहिँ जिम्मेवारी महसुस गरेर दुःख गर्न आएको हो। म नराम्रो त गर्दै गर्दिनँ, कति राम्रो गर्न सक्छु त्यति गर्न सक्छु मैले भनेर भनेको छु। जनताले चाहिँ मैले अघि तपाईँले गर्नुभएको प्रश्नमा त्यो अब चुनावी परिणामले देखाउँछ कि जनताले कस्तो राजनीति खोजिरहेका छन् भन्ने कुरा। र नेताले अब राजनीति नबुझेपछि जनताले बुझिरहेछन्। अनि अब हामी बाध्य भएर, मैले त पहिल्यै कोर्स करेक्सन हुनुपर्छ हुन्छ भनेर भनिरहेको छु, अब अन्य नेताहरू पनि करेक्सन हुनुपर्ने स्थितिमा यो चुनावी परिणामले पुर्याउँछ भन्ने मेरो दाबी छ।
तपाईँ नेपालीहरूको एउटा बडो आकर्षक गन्तव्य, अब त विद्यार्थी मात्रै होइन विद्यार्थीको आमा बुवाका पनि, म एकचोटि अस्ट्रेलिया पुगेर आउनु पाए हुन्थ्यो, घुमेर आउनु पाए हुन्थ्यो भने गन्तव्यबाट फर्केर आउनुभयो। तपाईँले अघि थोरै जोड्नु भएको थियो मेरो जन्मेको भूमि जन्मेको देश बनाउँछु भनेर फर्केको भनेर, के फरक रहेछ यही राजनीतिले बिगारेको नेपाल र राजनीतिले सप्रेर या बनेको अस्ट्रेलिया भनौँ न, बनेको अस्ट्रेलिया, हामी त्योभन्दा राम्रो हुन सक्थ्यौँ, राजनीतिक बिग्रिएरै यो सबै कुरो चाहिँ बिग्रिएको हो, हामी यो दुःखमा छौँ भन्न खोज्नु भएको भन्यो भने गलत अर्थ लाग्छ।
होइन, एकदमै सही हो नि। हामी त तपाईँको तुलनै गर्ने हो भनेदेखि अन्य अस्ट्रेलिया लगायत अन्य धेरै देशहरूभन्दा सजिलो स्थितिमा छौँ। विकास गर्नका लागि पनि पूर्वाधारहरू निर्माण गर्न अनेक कुराहरूले हामीलाई प्राकृतिक रूपमा यति राम्रो देश दिएको छ होइन। एउटा केही कुराहरू टुरिस्ट डेस्टिनेसन निर्माण गर्नु पर्यो भने अस्ट्रेलिया जस्तो ठाउँमा सबैतिर उस्तै उस्तै भूगोल छ। हाम्रो यति विविधता र यति राम्रो छ, थोरै लगानीमा सानो काम मात्रै गर्दै पनि अगाडि बढ्छ। हामीले यो देशमा धेरै कुरा बिगार्यौँ, नबिगार्दिएको मात्रै भए पनि, धेरै सपार्न नसकेको मात्रै भए पनि देश धेरै अगाडि बढिसकेको हुन्थ्यो भन्ने मेरो निर्क्योल छ होइन। र आजको दिनमा सबभन्दा ठुलो कुरा मैले उठाउने गरेको कुरा के हो भने राजनीति मूल नीति भन्ने गरिन्छ नि राजनीतिलाई, यो नै बिग्रिसकेपछि कसले ब्युरोक्रेसी खराब भन्छ, कसले कसलाई दोष दिन्छ, कसले कसलाई दोष दिन्छ होइन। मैले चाहिँ के भन्ने गरेको छु र मेरो अध्ययनले के देखाएको छ भनेदेखि यो देशमा सुध्रिनुपर्ने सबभन्दा पहिला राजनीति हो। त्यो देशमा सबभन्दा पहिला सुध्रिएको राजनीति थियो। आजको दिनमा त्यो देशमा म एउटा उदाहरण दिन्छु, एकजना सभामुख जस्तो लाग्छ मलाई ले कुनै एउटा तपाईँको क्षेत्रमा जाँदाखेरि सरकारी काममा जानुभयो, अलिकति टाइम बाँकी रहेछ होइन, घरकी जग्गा हेर्न भनेर थोरै टाइम निकालेर जानुभएछ, 1-2 घन्टा होइन, फर्केर आउनुभयो, आफ्नो काममा लाग्नुभयो। त्यो विषय 6 महिनाकै कति पछाडि उठ्यो होइन, त्यो विषयले हङ्गामा भएर उहाँले राजनीतिबाट सन्यास लिनु पर्यो, राजीनामा दिनु पर्यो है। त्यसपछि सानो एउटा एक बोतल वाइन उपहार लिएको विषयमा पनि त्यो देशमा चाहिँ ठुलो हङ्गामा हुन्छ र व्यक्तिले आफ्नो पद छोडेर चाहिँ सधैँको लागि राजनीतिबाट त्यो हट्नुपर्ने बाध्यता हुन्छ। हामीलाई यो कुरा सामान्य लाग्ला, कतिपय सामान्य लागिएका कुराहरू हाम्रो राजनीतिमा असामान्य छन् कि हाम्री जनताले पनि अलिकति त्यो सहिष्णु भएर पनि अलिकति समस्या चाहिँ भएको छ। अब चाहिँ सहन जनता कम तयार छन्। जस्तै एउटा म उखानकै कुरा गरौँ न, मह काट्नेले हात चाटिहाल्छ नि भन्ने कुरा होइन, भनेको त्यो त जिरो टलरेन्स हुनुपर्ने हो नि।
ओके, मानौ तपाईँको क्षेत्रमा कसैले सुरुङ मार्ग बनाइदियो, 20 अर्ब लागतमा सुरुङ बन्यो भने 1.5 अर्ब विक्रम तिमल्सिनाले बनायो भने विक्रम तिमल्सिना खाए हुन्छ भन्ने होइन।
त्यो के भयो र? हो हो हो, उसले नि त राजनीति गर्नु पर्यो नि भन्ने जस्तो सोच पनि छ क्या मान्छेले। त्यो सोच्न हुँदैन भन्छु म। यो देशमा त यस्तो राजनीतिक वातावरण बनाउनु पर्छ जुन ठाउँमा चाहिँ पैसा बिना पनि राजनीति गर्न सकियोस् क्या। हामी कुनै पनि तपाईँको इमेजिनै गर्न सक्दैन। हाम्रो देशमा जसरी भ्रष्टाचार हुन्छ नि, त्यो खालको ठुलो लेभलको भ्रष्टाचार, केही न केही भ्रष्टाचार हुँदैन त भन्दिनँ म, तर नेताहरूले पैसा कमाउने गरी ठुलो भ्रष्टाचारको चाहिँ सम्भावनै छैन। अब तपाईँ ब्युरोक्रेसीको कुरा गर्नुहुन्छ भनेदेखि पैसा दिएर चाहिँ काम गराउन सक्ने कुनै पनि सम्भावनै देखिन्न त्यहाँ होइन। म त्यत्रो वर्ष 9 वर्ष बसेर आएँ। त्यो हुनाले हामीले हाम्रो सबभन्दा कमजोरी भनेको राजनीति सुधार्न नसक्नु। अनि राजनीतिले आफू नसुध्रेपछि अरूलाई कसरी सुधार्न सक्छ होइन? म सांसदको रूपमा, म मन्त्रीको रूपमा आफै भ्रष्ट छु भनेदेखि मैले सचिवलाई भ्रष्टाचार नगर भन्ने मेरो नैतिक हैसियत हुन्छ, मिल्नु परेन। त्यो हुनाले सबभन्दा सङ्लिनुपर्ने, सबभन्दा सोझिनुपर्ने, सबभन्दा बन्नुपर्ने राजनीति हो। राजनीतिको न्यारेटिभ, राजनीतिको डिस्कोर्समै करेक्सन हुन जरुरी छ। त्यो भइसकेपछि आजको हाम्रो यो जुन निर्वाचन प्रणाली छ, जनताको जुन अपेक्षाहरूसम्म पुग्ने कुरा छ नि, यसमा पनि केही रिभिजनको आवश्यकता छ होइन। त्यो भयो भनेदेखि के हुन्छ भने जनता, अब मैले एउटा उदाहरण दिन्छु होइन, म ठाउँ ठाउँमा चाहिँ तपाईँको अहिले यही कार्यक्रमको बिचमा पनि कतै सप्ताह कतै नवा भइरहेको हुन्छ होइन, त्यस्तो ठाउँहरूमा पनि पुगेको छु। अनि त्यहाँको जनताहरूले चाहिँ के अपेक्षा गर्नु हुँदो रहेछ भनेदेखि नेताले अलि ठुलै डोनेसन दिन्छ कि भन्ने अपेक्षा हुँदो रहेछ कि। मैले के भन्ने गरेको छु, अरू नेताहरूले दिएका पनि रहेछन्, मैले हेरेँ होइन। मैले के भने भने सबभन्दा पहिलो कुरा त निर्वाचन आचार संहिता लागू भएको छ। मैले तपाईँहरूलाई खुसी पार्नको लागि चाहे 10,000 होस्, चाहे 15,000 होस्, चाहे 50,000 होस्, चाहे 1,000 होस्, त्यो मैले दिएँ भनेदेखि निर्वाचन आचार संहिताको पनि उल्लङ्घन हुन्छ, तपाईँहरूलाई इन्फ्लुएन्स गरेको अर्थ पनि राख्छ, त्यो मैले गर्न मिल्दैन भन्ने गरेको छु। अनि नेताहरूसँग कसरी पैसा हुन्छ भनेर पनि प्रश्न गर्छु क्या। म राजनीति गर्छु भनेर लाग्ने मान्छेले भोलि म राजनीतिमा गइसकेपछि पदमा पुगिसकेपछि भ्रष्टाचार नगर्ने, मैले त के सोचिरहेको छु भने नि आजको दिन अनेस्टली स्पिकिङ नवीनजी, अर्को पटक म सांसद उठ्दिनँ जस्तो लागिरहेछ कि मलाई।
किन लागिरहेको छ भने मैले कहाँबाट के खर्च ल्याएर गर्ने? यसपालि त मलाई कतिपय साथीहरूले ल पहिलोपटक एउटा आशाको रूपमा विक्रम तिमल्सिना उठ्दैछ भनेर सहयोग पनि गर्नुभएको छ, अर्को पटक त त्यो पनि गर्नुहुन्न होला। अब मैले घरखेत मेरो भएको खाने हातमुख जोड्ने पैसा खर्च गरेर चुनावमा जाने कुरा भएन कि हामीले जस्तो विकसित देशहरूको जस्तै विशेष गरी अस्ट्रेलियाको थियो धेरै खर्चिलो चुनाव हुँदैन जस्तो लाग्छ मलाई, त्यस्तै मोडलमा जानु पर्यो। नत्र भनेदेखि त भ्रष्टाचार नगरिकन त मसँग कहाँ पैसा हुन्छ? जनताको अपेक्षा पनि अब बिस्तारै सुधार हुँदै जानुपर्छ। जनता चाहिँ नेता चाहिँ सेवक हो, उसँग पैसा हुँदैन भन्ने, जस्तो कोही बिरामी भयो भने नेताले सहयोग गरिदियोस् भन्ने जस्तो, केही अप्ठ्यारो पऱ्योस् भनेदेखि नेताले सहयोग गरिदियोस् भने जस्तो, त्यस्तो नहुने वातावरण अब बिस्तारै सिर्जना हुँदैछ होइन। मेरो हिसाबले त्यो डिस्कोर्स, त्यो न्यारेटिभ पनि बिस्तारै चेन्ज हुन जरुरी छ र सकारात्मक देख्छु म चाहिँ।
अब तपाईँका प्रतिस्पर्धी उम्मेदवारहरू भन्दा तपाईँ अब्बल हो भनेर छोटकरीमा बुझाउनु पर्यो तपाईँको मतदातालाई।
सबभन्दा पहिला मेरो ट्र्याक रेकर्ड केही पनि नराम्रो छैन। आज विपक्षीहरूले मेरो कुनै पनि कमजोरीहरू देखेका छैनन्, फेला पारेका छैनन्, छँदै छैन होइन। म राजनीतिमा तपाईँको प्रत्यक्ष रूपमा जोडिएको 2 वर्षभन्दा बढी भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा रहेर चाहिँ मैले काम गरिरहेको थिएँ होइन। र त्यसमा भन्नुहोस् अथवा म एउटा नेपाल फर्किसकेपछि म राजनीति गर्छु भनेर नेपाल फर्किएको होइन। कतिपय मान्छेहरूले चाहिँ भ्रम के सिर्जना गरेका रहेछन् क्षेत्रमा गएर, यो चाहिँ राजनीति गर्न आएको, संसदमा उठ्न आएको, अब जितेन भनेदेखि यो फर्किन्छ, तिमीहरूसँग हुँदैन, जित्यो भने नि फर्किन सक्छ भन्ने जस्तो भ्रम सिर्जना गरेका रहेछन्। म यो देशमा चाहिँ सबभन्दा पहिला चाहिँ राजनीतिलाई करेक्सन गर्नुपर्छ भनेर आएको। त्यो राजनीतिभित्र पसेर नै हुनसक्छ, बाहिरबाट पनि हुनसक्छ। 4 वर्ष हुन लागिसक्यो म आएको होइन। एक नम्बरमा त्यो कुरा महत्त्वपूर्ण कुरा छ। अर्को कुरा म टिकट पाएर आएको होइन होइन। र यो अब मलाई चाहिँ तपाईँको एउटा राजनीति बुझेको, राजनीति बुझाउन सक्ने, राजनीतिलाई चाहिँ देश विकासको लागि र जनताको सेवाको एउटा साधनको रूपमा बुझ्न सक्ने, यो परम्परागत राजनीतिलाई स्पष्ट र गहिरो प्रश्न गर्न सक्ने र यो देशलाई चाहिँ कस्तो राजनीति आवश्यक छ भनेर बहस पनि गर्न सक्ने, काम पनि गर्न सक्ने एउटा सामान्य नागरिक जो चाहिँ नेता जस्तो छैन, एउटा जनताको दाजुभाइ जस्तो छ, छोराछोरी जस्तो छ, सामान्य किसिमको छ, जनतासँग घुलमिल भएर कोलाबोरेट गरेर कुरा सुनेर काम गर्न सक्छ र गलत गर्दैन, गलत गरेको ट्र्याक रेकर्ड पनि छैन, सम्भावना बोकेको छ। मैले अगाडि रिसर्चमा नि केही काम गर्नुपर्छ भनेर Asian Institute for Advanced Research भन्ने एउटा अर्गनाइजेसन नेपाल फर्किसकेपछि नन प्रफिट लेभलमा चाहिँ स्थापना गरेको थिएँ मैले होइन। त्यो रिसर्च कल्चरलाई चाहिँ कसरी चाहिँ तपाईँको प्रमोट गर्ने नेपालमा भनेर त्यसमा मैले काम गरिरहेको थिएँ। अब चाहिँ मैले के सोचिरहेको छु भनेदेखि राजनीतिमा कसरी इन्फर्मड डिसिजन मेकिङ गर्ने, कसरी चाहिँ अनुसन्धानलाई चाहिँ राजनीतिक डिसिजन मेकिङमा, पोलिटिकल डिसिजन मेकिङमा जोड्ने भने त्यसमा चाहिँ अलिकति मेरो दायित्व हुन्छ जस्तो लाग्छ। जवाफदेही राजनीतिकै सबभन्दा ठुलो कुरा हाम्रो देशमा नभएको भनेदेखि एकदमै हाफाजार्ड डिसिजन मेकिङ छ कि मैले गरेको निर्णय म जिम्मेवार हुन पर्यो नि, मलाई के डर हुन पर्यो भने नि मैले जेको लागि भनेर जनताको हरेक रुपैयाँबाट जम्मा भएको पैसा जनताको पैसा हो नि, बजेट भनेको कुनै नेताको खल्तीको पैसा होइन नि। हरेक जनताले दुःख र पसिना गरेर कमाएको पैसाबाट तिरेको ट्याक्स र विदेशबाट लिएको लोन जुन चाहिँ भोलि ब्याजसहित जनताले तिर्नुपर्छ नि, त्यो पैसा मैले युज गर्दाखेरि चाहिँ यसले भोलि रिटर्न दिन्छ कि दिँदैन, यसले जनतालाई चाहिँ फाइदा पुर्याउँछ कि पुर्याउँदैन, यो भोलिको सेतो हात्ती हुन्छ कि हुँदैन, भएन भने म जिम्मेवार हुने कि नहुने, म जेल जाने कि नजाने हो। हरेक डिसिजन मेकिङमा चाहिँ त्यो सोचेर गर्न सकिने, गर्नुपर्ने एउटा आधार तयार गर्न सकियो भनेदेखि सायद राजनीतिकको कोर्स करेक्सन पनि हुन्छ, जनतामा त्यो आशा पनि जाग्छ जस्तो लाग्छ। त्यो कारणले यो राजनीतिलाई अलिकति फरक किसिमले ड्राइभ गर्न सक्ने, क्षेत्रका मान्छेहरूसँग नजिक भएर काम गर्न सक्ने, क्षेत्रका मान्छेहरूको समस्या समाधान गर्न सक्ने, क्षेत्र आज नजिक भएर पनि, नुवाकोट एक नजिक भएर पनि जे कुराहरूको चाहिँ कमी भएको छ, कृषकका समस्याहरू छन्, त्यहाँ टुरिज्म धेरै गर्न सकिन्थ्यो थोरै लगानीमा, त्यो नभएको कुराहरू छन्, युवाका समस्याहरू छन्, घर रित्तिएकाहरू छन्, यी यावत समस्याहरू मैले मेरो बाचापत्रमा नै उल्लेख गरेको छु होइन। त्यसमा के गर्न सकिन्छ भनेर जिम्मेवार हिसाबले चुनावी नाराको रूपमा मात्रै होइन, डे वानदेखि गर्ने त्यो प्रतिबद्धताको लागि, नयाँ आशाको लागि र राजनीतिलाई चाहिँ देश र विदेशसँग जोडेर बहस गर्न सक्ने, देश र विदेशको राजनीति बुझेको र यस्तो राजनीति हुनुपर्छ भनेर चाहिँ एउटा भित्रैदेखि लागेको व्यक्तिको रूपमा एउटा सम्भावना र आशाको रूपमा बुझिदिनु भयो भनेदेखि मेरो हिसाबले त्यो मप्रति पनि न्याय हुन्छ र आम जनता र नागरिकप्रति पनि न्याय हुन्छ भोलिको दिनमा जस्तो लाग्छ मलाई।
ठ्याक्कै आजको दिनमा तीन ठुला पार्टी र रासोपा, नुवाकोट 1मा तपाईँको पोजिसन के हो?
मैले त एक किसिमले मेरो आफ्नो अब्जर्भेसनले है, मैले एउटा गर्वका साथ के भन्ने गरेको छु भने नि, सबभन्दा बढी मतदाताहरूसम्म पुगेको उम्मेदवार आजको दिनमा नुवाकोट क्षेत्र नम्बर 1मा म हो। सबभन्दा धेरै घर दैलो र घर घर पुगेको उम्मेदवार म हो। मैले जसरी चाहिँ रिभ्यू गरेको छु, जस्तो साइकोलोजी बुझेको छु नि, मैले आम जनताको कुराकानी सुनेको छु, त्यसमा पनि त्यो रेस्पोन्सभित्रको त्यो हिडन मिनिङ हुन्छ नि तपाईँको, by reading between the lines हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भनेदेखि नुवाकोट क्षेत्र नम्बर 1मा खासै ठुलो प्रतिस्पर्धा छैन। जनताले मन बनाइसक्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी डाक्टर विक्रम तिमल्सिनालाई जिताउने भनेर। त्यो हरेक पालिकामा चाहिँ तपाईँको त्यो एउटा उभार, त्यो एउटा माहौल छ। काठमाडौँको कोठे बैठकसम्म त्यो आइसकेको छैन। त्यो निर्वाचनको भोलिपल्टदेखि त्यो रिफ्लेक्सन देखिन सुरु गरिहाल्छ। म यति भोट भनेर भन्दिनँ, तर एउटा ठुलो मार्जिनमा जनता पनि आश्चर्यचकित हुने गरी र त्यो अपेक्षा गरिएको भन्ने भन्दा पनि सकारात्मक परिणाममा स्पष्ट सजिलो गरी जित्ने वातावरण आजको दिनमा छ। अब हामीसँग 3 दिन 2 दिन समय छ, भोलि र पर्सि। भोलि र पर्सि गलत राजनीतिक संस्कार भएकाहरूको हरकतहरूलाई रोक्नु छ। मैले आह्वान गरिसकेको छु मेरो पार्टी पङ्क्तिका साथीहरूलाई। र
भन्नाले इमान्दार ढङ्गले विक्रम तिमल्सिनालाई नै भोट दिन्छु भनेका मान्छेहरूलाई पनि प्रभावित पार्न सक्ने घटनाबाट सचेत गराउन रासोपा सक्षम छ अथवा तपाईँ काम गरिरहनु भएको
हाम्रो मार्जिन बढाउन, जितको लागि भन्दा पनि हाम्रो मार्जिन बढाउन र गलत राजनीतिक संस्कारलाई चाहिँ निस्तेज गर्न चाहिँ त्यो जरुरी छ। र जनताहरूले फेरि भनिसक्नु भएको छ कि रोचक कुरा, रमाइलो कुरा चाहिँ के छ भने, अब हामीले त भन्नु हुँदैन, हामीले कसैलाई पनि भनेका छैनौँ, जनताले चाहिँ भन्नुभएको छ। अब केही भइहाले पनि मलाई यो भन्न पनि अप्ठ्यारो लागिरहेछ, त्यस्तो केही भए पनि भोट त तपाईँलाई नै हो, होइन,
छ, ओके भने कसैले प्रभावित पार्नलाई लगानी गरे पनि
गरे पनि भोट त तपाईँलाई नै हो भन्नुभएको छ। म चाहिँ एकदमै विश्वस्त छु। आजको दिनमा जनताले बुझिसके क्या, सबै हेरिसके नि त, होइन, आजित भइसके नि त। त्यो हुनाले अब डर छैन। नुवाकोट क्षेत्र नम्बर 1मा कुनै पनि किसिमको त्यस्तो ठुलो मैले च्यालेन्ज महसुस गरेको छैन। किन सबभन्दा ठुलो भनेको जनताको विवेक हो। त्यो विवेकमाथि सबभन्दा धेरै प्रश्न उठाएको र अपमान गरेको यी पुराना राजनीतिक दल र नेताहरूले हो। जनता चाहिँ अब सचेत भएर त्यसको जवाफ फागुन 21 गते दिनुहुन्छ भन्ने मैले बुझिसकेको छु, उहाँहरूले पनि बुझिसक्नु भएको छ।
हुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना। हाम्रो स्टुडियोमा आइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, यो व्यस्तताका बावजुद धेरै धेरै धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। मेरो विचार एकदमै महत्त्वपूर्ण क्रुसियल टाइममा तपाईँ समक्ष राख्न पाएँ र आम मतदाता समक्ष पनि, नुवाकोटका मतदाता समक्ष पनि सेयर गर्न पाएँ। फेरि पनि धेरै धेरै धन्यवाद।